आज हामी फागु पूर्णिमाको अवसरमा कबीरपन्थी धर्मावलम्बीहरूको एउटा महान पर्व आनन्दी चौकामा छौँ। यो चौकामा हामीले किन कसरी हामीले यो पर्व मनाउँछौँ भन्ने विषयमा हाम्रा अग्रज साहेबहरूबाट हामीले लिएको यो छोटो जानकारी सुनौ है त।
साहेब बन्दगी साहेब, विशेष गरेर हामीले यो चौकाको बारेमा अलिकति बताइदिनुहोस् न।
साहेब बन्दगी। ठिकै छ।
हजुर,
चौका विशेष कुन बारेमा बताउनु पऱ्यो मैले?
आनन्दी चौका चाहिँ हामीले किन चाहिँ गर्छौँ है?
ए हजुर, आनन्दी चौका चाहिँ यस्तो, हामी दामाखेडा वंशघर कबीरपन्थीको सबैभन्दा मूल एउटा आनन्दी यो एउटा उत्सव जस्तै हो। अनि यसमा हामीले सधैँ नै हाम्रो पिता पुर्खादेखि नै यसलाई आनन्दी खुसियाली चौका हो। र यस खुसियाली चौकालाई चाहिँ हामीले वर्ष हर्षोल्लासको साथमा गर्छौँ। अनि यति बेला हामीले विशेष गरेर चौका आरती गर्दाखेरि हामीले तिनवटा कुरो प्राप्त गर्छौँ। एउटा नरिवल चढाउने प्रथम मुख्य वस्तु हो। त्यहाँदेखि भरे बिरा परवाना ग्रहण गर्ने, कानमा गुरु मन्त्र सुन्ने, अनि यी कुराहरू चाहिँ हामीलाई मुख्य कुरा यहाँबाट पाइन्छ आनन्दी चौकाबाट। अनि यसै कारणले यसलाई मूल हाम्रो जति पनि खुसियाली चौका मध्येमा हाम्रो यो आनन्दी चौका चाहिँ मूल मानिन्छ। र हाम्रो इन जेनरल सबैले यो चाहिँ जति वंशघरको अनुयायीहरू छौँ हामी सबैले नै यो सालमा नै एकपल्ट चाहिँ गर्नै पर्छ।
गर्नुपर्छ है।
हजुर, यति गरेको खण्डमा हाम्रो सदाभरि हामीमाथि सद्गुरुको कृपा दृष्टि रहिरहन्छ।
हुन्छ,
अनि हामीलाई त्यस्तै नै महसुस भइरहेको छ अहिलेसम्मको जुन अनुभव, मेरो अनुभवमा चाहिँ। र यो एकदम जरुरी गर्नै पर्छ आनन्दी।
गर्नुपर्छ है।
हजुर, विशेष जोत हामीले जसरी जोत प्रज्वलित हुन्छ होइन, यस जोत भनेको चाहिँ एउटा सत्यको प्रतीक हो। त्यसले गर्दा मूल जोत जब चौका सुरु हुनुभन्दा अगाडि नै भण्डारी या पुजारीले त्यसलाई बालिएको हुन्छ। मूल जोत उत्तर दिशा धर्मदास अधिकारी आरती जोत प्रकाश, त्यो आरती चाहिँ पहिले बालिएको हुन्छ पुजारी या भण्डारीले। अनि भरे त्यसै एउटा दीपबाट त्यो मूल जोतबाट नै सहस्र जतिले 100, 200, 1000, 2000 जति छ त्यही जोतबाट नै बाल्दै त्यो अन्य जोतहरू पनि त्यसरी नै प्रज्वलित गरिन्छ होइन। जसरी त्यो प्रज्वलित छ त्यो जोत प्रज्वलित हुन्छ, त्यसै कारण हाम्रो पनि दैनिक जुन चाहिँ व्यवहारिक जिन्दगीहरू छ त्यो चाहिँ उज्यालो हुनुको प्रतीक हो एउटा, त्यसको निम्ति जोत बालिन्छ।
अच्छा, हामीले कुनै पनि चौकामा नरिवल हाम्रो गुरुको बाट तोडिन्छ है, यो यसको मुख्य कारण चाहिँ यसको हुन्छ नि, रिजन चाहिँ के होला?
विशेष गरेर नरिवल चढाउने हाम्रो पन्थमा वंशघरमा यो सबैभन्दा मूल एउटा कुरो हुन्छ। र यसलाई चाहिँ हामीले यो जिउको बदला चाहिँ नरिवल हामीले काललाई अर्पण गरेको हो। त्यसले गर्दा चाहिँ त्यसको एउटा मन्त्र छ, हामीले कालले सदाभरि हामीलाई ग्रास गर्न खोजिरहन्छ। र अनि यो चौकामा चाहिँ हामीले आनन्दी चौकामा चाहिँ यो काललाई त्यो जिउको बदला चाहिँ त्यो नरिवल अर्पेर हामीले यसलाई काललाई मनौती गर्छौँ। त्यस कारणले मुख्य नरिवल चढाउनु चाहिँ हो। अनि यसलाई भरे जब गुरु मन्त्रद्वारा यसलाई पूर्ण त्यसलाई चाहिँ के भनौँ, गुरु मन्त्रद्वारा चाहिँ त्यसलाई राम्रोसँगले मन्त्र गरिकन मात्रै त्यसलाई फुटाउने हाम्रो कबीरपन्थमा एउटा नियम छ। जो कोहीले फुटाएर यसलाई खानु पनि हुँदैन। अनि यसको महत्त्व चाहिँ भयङ्कर छ नरिवलको।
कर्म गरेर मात्रै खाने
कर्म गरेर मात्रै, बिना कर्म चाहिँ हामीले बिना सिमरन चाहिँ गर्नु हुँदैन। हातबाट, गुरु साहबको हातबाट विशेष जुन चाहिँ यो तिनका तोड्ने एउटा दस्तुर छ, तिनका भनेको सिन्का हो। अनि यसलाई चाहिँ हामीले जति अब एक सालमा हामीले जति पनि भुलचुकहरू कर्महरू गर्छौँ यसलाई चाहिँ त्यो सिङको पाङ्गो भन्छ। जस्तै अब त्यो टुटाएर चाहिँ त्यो एउटा मन्त्र छ होइन, त्यो मन्त्र भनेको सिन्कालाई चाहिँ टुटाउनुपर्छ अनि फ्याँक्नुपर्छ। आज तिमीसँग चाहिँ ममा जति भएको मेरो अहङ्कार अभिमान जति पनि कुकर्महरू छ यो चाहिँ आज चाहिँ मदेखि चाहिँ हट्यो भनेर चाहिँ वास्तवमा त्यो सिङको टुटाएर फ्याँक्नु हो। तिनका भनेको त्यही हो। त्यसलाई चाहिँ तिनका तोड्नु भन्छ। आफ्नो कुप्रवृत्तिहरू कलुषित विचारहरूलाई त्याग्नु नै तिनका तोड्नु हो मुख्य।
अहिले त हुनुहुन्छ। हामीले चाहिँ यो के अंश साहेबको अंश मानेर चाहिँ हामीले
संसार मानेर चाहिँ हामी पूजन गर्छौँ सन्तलाई।
सन्त पूजन गर्छौँ है।
साहेबकै अब त्यो चाहिँ हाम्रो सुरत लगाएर चाहिँ अब त्यो सन्त पूजाएर चाहिँ साहेबकै पूजन गरेको हो। अब मान्छेलाई होइन, उहाँको भित्रको उसलाई चाहिँ सन्त पूजन।
ए
सबै घटा घटामा अब साहेब छ नि त, सबैको घटा घटामा। र उहाँहरू चाहिँ एकदम सुरत गरेर सन्त पूजन गरिन्छ हो। त्यो पूजन गरेर अब भोलि चाहिँ अब त्यो चौका सकाएर दया आशीर्वाद कुरा हुन्छ हो। र त्यही नै अब पुजेको सन्तहरूबाट शीतप्रसाद उठाइन्छ। आज उठाएको त्यो चाहिँ अब हामी पुरा व्रत बसेर त्यो सन्त चरणामृत सन्त प्रसाद खाएर चाहिँ
गरिन्छ है। ए
भन्छौँ नि त साहेबलाई त्यही पुजेको हो साहेबलाई नै।
पुजेको ए सही, ठिकै छ। ल गुड मर्निङ नानी, साइमा गुड मर्निङ।
Good night.
अरे हेर न,
को भाग्यमानी भाग्यमानी।
अब यसो पनि गर्छ, ढोक्छ? लु त ढोकाउ त, ढोक ढोक भन न, ढोक भन न।
पर्खी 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 पर्खी।
छुनु चाहिँ नछु है, don't touch, dirty है, पुरा जुम्राहरू हुन्छ।
म त दाइले पनि
हो नछुवा नछुवा, छुएर फेरि हात धुने नि।
पर्खी नै जानु दिँदिनँ, बाई जानु दिँदिनँ।
ल बाई बाई। ल गुड मर्निङ एन्ड नमस्ते, फेरि पनि अर्को भिडियोमा स्वागत छ। आज चाहिँ म फेरि बिहानै 8:40 भयो है, ढिलो भयो, म चौकामा जाँदैछु मेरो भाइसँग। यहाँनिर स्वामी ह्यान्डसम भएछ यो, यस्तो भएर। ल गुड मर्निङ। ल कति खुसी लाग्छ होला है तिनजना
खुसी लाग्छ नि।
खुसी लाग्छ नि नाति, यसरी किन फोटो खिचिराख्यो भने सम्झाउने
भेट्दाखेरि है, सधैँ सधैँ कार्यक्रमहरू भइरह जस्तो लाग्छ होला है।
हो नि,
अनि कति मुहारमा हेर्नुहोस् त कति खुसी आइरहेको छ, खुसी झल्किरहेको छ।
हो नि।
हिजोको भन्दा आज अझै त्यो ऊर्जा मिलेको छ तपाईँहरूकोमा होइन, अनुहारमा उज्यालो आएको छ।
हाम्रो नातिले फोटो खिच्यो, कति राम्रो।
सधैँ यसरी नै तपाईँहरू होइन एकसाथ बसिरहन्।
भाग्यमानी होस् है हाम्रो नाति, फेरि फेरि नि भेट्नु पाऊँ, समयमा यही ठाउँमा भेटौँ।
हजुर हजुर
नमरी बाँचे दैवले साँचे भन्थ्यो उहिले, लालबिरेले गीत गाएको सुनेको है मैले चमेटामा हो।
हजुर हजुर हजुर, के भन्थ्यो अरे तिमीमा?
नमरी बाँचे दैवले साँचे फेरि फेरि भेटौँ भन्दै लालबिरे गीत गाएको सुनेको।
हजुर
अन्त आकाश पाताल 7 दिन 7 रात गीत गाउँदा न गीत नतुरेको लालबिरे चमेटाको।
है,
हाम्रो माइला दाजु सँगै माइला दाजु कार्तिकको, यो लालबिरे भने पुसको, सँगैकै दाजुहरू
हजुर हजुर हजुर। ए भनेपछि सम्झनामा धेरैजना रहेछ तपाईँहरूको होइन?
धेरैजना नि हामी 13जनामा हेर्नु 4जना छौँ।
हजुर
अन्त के गर्नु र, आफ्नो भावीले लेख्छ पुग्नुपर्छ हामीले भनेर हुँदैन होइन नाति।
हजुर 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 हजुर, एकदम एकदम सही सही।
अब भावीले लेख्छमा बस्नु पर्यो, त्यहाँबाट त एक दिन जानै पर्छ।
जानै पर्छ, ठिकै छ।
किन जन्मिस मर्नै लागि भन्छ होइन।
त्यस्तो कुरा नगर्नु न दिमा, खालि हिजोदेखि त्यही मात्रै कुरा हुँदैछ कि, अलिक सकारात्मक सकारात्मक कुरा गर्नुपर्छ बिहान बिहान।
होइन हो त। अन्त सम्झाउने बिर्सने पो त एउटा यसरी बोल्दै थियो हाँस्दै थियो भन्ने हुन्छ नि त होइन।
हजुर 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 हजुर, ल भेटौँ है, ल ल हुन्छ, ल हजुर
फेरि फेरि पनि भेटौँ यही ठाउँमा, पूजा लाग्छ नै सालिने। अगाडि पो 2 वर्ष 3 वर्ष लाग्थ्यो, अहिले त सालिएपछि चौका हुन्छ, सधैँभरि भेट्नु पाऊँ।
सालिन लाग्छ। हजुर हजुर हुन्छ। लु ल, साई बन्दगी, साई बन्दगी, साई बन्दगी, साई बन्दगी, साई बन्दगी, साई बन्दगी। यहाँ दिमा पनि अमै दिमा साई बन्दगी, साई बन्दगी।
बाङ्गो बाङ्गो आउँदैछ।
दिमा बिचरा हिजोदेखि खटेको खटेकै हुनुहुन्छ, काम नगरी पनि सक्नुहुन्न है। आउनुहुन्छ साई बन्दगी भाउजू। खै हौ मजाले भन्नु न हौ,
एकछिन न हौ, हतार छ भन्नु।
यता हेर्नु न, साई बन्दगी।
साय बन्दगी।
ल ठिकै छ। ल यहाँ तल चाहिँ मैले देखिरहेको थिएँ उयोहरू के अरे। ल यहाँ चाहिँ के रोटी हो? पाक्छ यो रोटी?
होइन, यहाँनिर सेकाउँदैछ।
ए सेकाउँछ? ए नभए त पाक्दैन नि यो। ल ल साई बन्दगी साई बन्दगी, साई बन्दगी, ल साई बन्दगी, साई बन्दगी, ल साई बन्दगी। ल के हो यो? पोल्दै खाँदैछ त हौ।
उमेशको बर्थडे रहेछ केक।
ल ए ल साई बन्दगी चुना। ल यो अर्ग्यानिक यो आगोमा चाहिँ सेलरोटी हाम्रो यहाँ चुनाले पोल्नु हुँदैछ है।
ए बेलुकाको गाउँ समाजलाई चाहिँ ल सेलरोटी
हजुर, आमाहरू आउनुहुन्छ होइन?
आउनुहुन्छ, भरे भरे आउनुहुन्छ हौ, बिरामी छ हो सक्दैन।
अँ, त्यही त। नाना बिसन्चो, नाना त निकै साह्रो भएछ त हौ है।
नाना त आउँदैन, नाना त ऊ त गाह्रो भयो नि अस्ति सिलगढी गइकन।
प्रेसर भनेको के हो यस्तो है?
ल यो चाहिँ मण्डप हाम्रो यहीँ हुन्छ भरे चौका आराधना चाहिँ यो मण्डप तयारी हुने क्रममा छ है। अनि यहाँनिर चाहिँ माइसाबहरूले चाहिँ यहाँनिर फलफुल प्रसादको लागि चाहिँ यहाँनिर तयार गरिरहनु भएको छ। ल साहेब बन्दगी साहेब। ल यहाँ चाहिँ तयार भइरहेको छ, ल तयार हुँदैछ है, तयार हुँदैछ। ल साहेब बन्दगी साहेब बन्दगी साहेब बन्दगी साहेब बन्दगी। ल ल मण्डपको लागि फुलहरू साहेब बन्दगी साहेब बन्दगी साहेब बन्दगी साहेब बन्दगी। ल यो चाहिँ भरे बिरा प्रसादको निम्ति भइरहेको छ। ल यहाँनिर पनि छ हाम्रो माइसाब। ल साहेब बन्दगी एक्लै बसिरहेको रहेछ माइसाब। ल ल ल दाजुभाइ छ नि यहाँनिर थुप्रो कामहरू। ल ल मनिकले यहाँनिर सेवा गर्दैछ।
दा ल दा पानी
के ल्याइदिनु भएको चिया? पानी ल्याउनु हुन्छ नि पानी चाहिँ।
ल thank you.
पुग्यो भने खान्छु ल त्यता पानी तर।
छ नि, एक्स्ट्रा ल्याइदिएको छु।
यो मेरै ग्लास हो कि?
कति बेला सुत्यो मनिक?
बिहान 12:30, अब 4 बजी उठाइ डमाडम सेवा।
हो हुँदैछ अब है। सेवा नलजाई उयो खानाहरू चाहिँ आफ्नै घर सम्झेर खानु है ल।
म यहाँ पेङ्गेज बस्दैछु नि त। ठिकै छ, चलिरहेको छ।
केही पऱ्यो भने भन्नु नि ल, हामी छौँ।
ओके दा।
Good morning.
Good morning.
ठिकै छ साहेब बन्दगी।
साहेब बन्दगी।
ल माइजू गुड मर्निङ।
साहेब बन्दगी।
साहेब बन्दगी। ल गुड मर्निङ साहेब बन्दगी।
यो कहाँ बनाउँदैछ?
ल काका साहेब बन्दगी। ल मन्दन साहेब साहेब बन्दगी। युवा मण्डलका यहाँनिर प्रेसिडेन्ट हुनुहुन्छ, अनि कस्तो तयारी भइरहेछ
साहेब बन्दगी साहेब, विशेष गरिकन यो जुन चाहिँ हाम्रो आनन्दी चौका है 2025 को सुरु हुन गइरहेको छ र एकदमै राम्रो तरिकाले भइरहेको छ।
साहेब बन्दगी?
यहाँ हामीले हाम्रो यो वर्षैपछि गरिने चौका सबैजनाको जुन चाहिँ हाम्रा नरिवल चढाउने है विधि विधान छ हाम्रो कबीर पन्थको, त्यसलाई आशा छ सबैजनाले नै निष्ठापूर्वक आफ्नो साहेबप्रति अर्जी बन्दगी गरेर यो कार्य चाहिँ एकदमै सफल होस् भन्ने अर्जी बन्दगी गर्दछु।
विशेष गरेर यसपालि मात्रै होइन होला, यो मेरो प्रथमचोटि हो होइन। मैले चाहिँ यहाँ हिजो देख्दै गर्दाखेरि चाहिँ यो कार्यहरू चाहिँ विभाजन गरिएको रहेछ।
हजुर,
यसले पनि धेरै एउटा भनौँ न यो कार्य समापन गर्नुमा सहजता अवश्य मिल्छ है। अनि यो यस्तो खालको यो नियम चाहिँ कहिलेदेखि यो?
विशेष यो विषयमा चाहिँ हामीलाई युजली आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ हाम्रा जुन चाहिँ सौरेनी बस्ती कबीर पन्थ सन्त समाज जुन चाहिँ हाम्रो मेन बडी छ उहाँले नै सम्हाल्दै आइरहेका छन् थिए भने लास्ट इयरदेखि चाहिँ उहाँहरूले एउटा अब आउँदो हाम्रो युवा पिँढीले पनि यो कबीर धर्म के हो यो बारे उहाँहरूले जानकारी लिनु पनि पर्छ, बुझ्नु पनि पर्छ, प्रचार प्रसार पनि गर्नुपर्छ भनेर उहाँहरूले त्यो भनिसकेपछि युवाहरूको काँधमा जब उहाँहरूले दिनुभयो है भनेपछि लास्ट इयरदेखि चाहिँ एक्ज्याक्टली भन्नुपर्दा लास्ट इयरदेखि चाहिँ हाम्रो यो जिम्मामा छ यो कार्यभार उतार्ने चाहिँ है
ल एकदमै खुसी लाग्यो होइन, किनभने युवाहरू नै हो भोलिको एउटा कर्णधार होइन। युवाहरूले त्यो सम्हाल्दै गर्दाखेरि आफ्नो कन्धामा ल्याउँदाखेरि उनीहरूले जिम्मेवार महसुस त गर्छ होइन, त्यो साथसाथै आफ्नो एउटा संस्कार संस्कृतिलाई जगेर्ना गर्ने उहाँहरूले यसलाई प्रवर्धन गर्ने कार्यहरू हुन्छ है। एकदमै राम्रो लाग्यो मलाई चाहिँ, म फर्स्ट टाइम एटेन्ड गरेँ होइन यो आफ्टर लङ टाइम, खुसी लाग्यो। ल साहेब बन्दगी साहेब।
साहेब भनेदेखि। अनि अन्तमा हाम्रो मनोज साईलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यहाँ फिजिकली यो जग्गामा होइन प्रेजेन्ट नभए तापनि उहाँ टाढामा रहेर पनि उहाँले जुन चाहिँ धर्मप्रति आस्था भरोसा रुचि देखाउनु भयो है, यो एकदम खुसीको कुरो हो है। म एज अ युवा जागरणको एउटा सभापतिको हैसियतले तपाईँलाई पनि एकदम स्वागत गर्दछु है। यो तपाईँलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईँले योपालि चाहिँ जसरी पनि समय निकालेर है हाम्रो जग्गामा आइदिनु भयो र तपाईँलाई पनि हामी समस्त युवा नवयुवक मण्डलको तर्फबाट पनि तपाईँलाई एकदम धेरै धेरै साधुवाद टक्राउन चाहन्छु।
के ल साहेब बन्दगी, यो मेरो दायित्व र कर्तव्य हो।
साहेब बन्दगी।
यहाँनिर फ्रेममा छ अस्मित होइन, उमेरले सानो छ तर मैले अस्मितको जुन एउटा परिपक्वता देख्छु होइन, एकदमै भनौँ न सोचहरूदेखि लिएर एउटा व्यवहारिक हिसाबले पनि धेरै माथि छ अस्मित चाहिँ है।
साहेब बन्दगी।
मलाई लाग्छ यहाँनिर जति पनि युवाहरू हुनुहुन्छ उमेरले भनौँ न त्यो एकदम सक्रिय हिसाबलेमा चाहिँ ऊ एकदम अस्मित चाहिँ छ अगाडि होइन। एकदम ऊ जस्तो युवा, ऊर्जाशील युवा हाम्रो समाजमा छ र नै पक्कै के न के चाहिँ हाम्रो कवीरपन्थी समाज, सौरेनी समाज चाहिँ उँभो लाग्छ भन्ने चाहिँ म विश्वस्त छु। Thank you.
Thank you so much.
ल
एकदम तँलाई अहिले दिनु खोजेको नि त हौ अन्त।
आमामामा शाहरुख खान आइपुगेछ।
अरे एकदम ठिक छु।
ठिक छ, हिजो मैले सोधेँ त मैले तपाईँलाई।
अँ म आमाले भन्दै थिएँ नि, सोध्दै थिएँ भनेर त अहिले तँलाई मैले सोधेँ त गाडीमा हामी देखेँ।
देवन साहब के हो त, हुँदैछ, भइरहेछ है? कोहरू गोरुबथानको हाम्रो कोहरू पवनहरू आयो आएन? ए ल ल साहेब बन्दगी हो। साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी, ल साहेब बन्दगी, साहेब बन्दगी, ल साहेब बन्दगी, साहेब बन्दगी, ल साहेब बन्दगी, ल साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।
आइपुग्यौँ साहेब तपाईँ।
ल ल ल हुन्छ, ल ल साहेब बन्दगी,
टाढाको मान्छे है।
ल ल साहेब बन्दगी खै, साहेब बन्दगी खै, औ औ साहेब बन्दगी कोसँग आएको तिमी?
दिमासँग।
होइन हौ, यहाँनिर नि आइपुगेछ एक आन्द्रा है। ल ठिक छ, जाउँ जाउँ पर। यहाँ कहाँ साहेब बन्दगी, साहेब बन्दगी भिडियोमा छ है। ल मामा साहेब बन्दगी,
साहेबको बन्दगी, साहेब बन्दगी।
मामा व्यस्त हुनुहुन्छ घरको मुल्की।
एकदम म चाहिँ व्यस्त छु है। ल साहेब बन्दगी।
साहेब बन्दगी, ल साहेब बन्दगी। खै हाम्रो आमा चाहिँ कता हुनुहुन्छ हौ? ए हो, ए पर। ल ल साहेब बन्दगी सबैजनाले साहेब बन्दगी, सकुन नाना साहेब बन्दगी। खोइ किशोर दा ए ड्युटी अहिले आउनुहुन्छ नि त है। ल साहेब बन्दगी, ल ल ल साहेब बन्दगी मामा, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी, सबैले साहेब बन्दगी। हाम्रो युवाहरू साइन खाँदैछौ? नलजाइ खाऊ है। ल ल साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। तपाईँको नाम त आएको आएकै थियो त माथि, भेट्नुभयो?
हजुर, म अलिकति ढिलाइ भयो, एउटा माथि थिएँ कि अहिले आएर मैले पुरा गरेँ त्यसमा।
ए ए ए ल ठिक छ। ल ल साहेब बन्दगी दिमा, ए दिमा साहेब बन्दगी, आमा साहेब बन्दगी, आमा आमा साहेब बन्दगी हो मेरो आमा है।
उसलाई नचिनेर नि कहाँबाट आएको भन्छु हौ।
अँ अँ अँ
काम नजाई
मेरो मम। ल साहेब बन्दगी।
काम नरिवल चढाउनु आँट्यो नि,
खोइ उहरू चाहिँ ऊ ए ल खानुभयो?
दुईजना सँगै आइहाल्नु।
ल ल यत्तिको चाहिँ हुनु पऱ्यो नि त अन्त। आम्मामा ल केटाहरूले पनि हाम्रोमा चाहिँ यहाँनिर चाहिँ ल साहेब बन्दगी। ल यहाँ के के छ हौ?
यो चाहिँ जोतको नाम लेखाएको नि, जोतको लिस्ट।
ए जोतको है। ल ओके ठिक छ।
सबैभन्दा यो
उज्जवल साहेबको चाहिँ डान्सै हेर्नुपर्ने छ अहिले भरे।
फेरि पनि हुन्छ, होलीमा हुन्छ मेरो,
इना इना मिना नि भन्ने जस्तो क्या।
होलीमा हुन्छ मेरो।
ल ठिक छ। ल जोत चाहिँ यता हो, यता हुँदैछ जोत। ल साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। ल यहाँनिर चाहिँ कहाँ?
जोत बनेको जोतहरू चाहिँ भित्र छ।
ए हो, ल ल ल यहाँ चाहिँ यहाँबाट जान्छ नि त यहाँ चाहिँ।
यो सवारी बनेको हो।
अँ ल
दादा सुनिस् दादा, अर्को नाङ्लो पनि छ पर
पारो ल्याउँदैछ, पारो ल्याउँदैछ। ल ल धन्यवाद। ल साई बन्दगी, साई बन्दगी। यो चाहिँ के हो? कटहरको, कटहरको है भइरहेको छ सब्जी। ल भण्डाराको निम्ति यहाँ चाहिँ तम तयार भइरहेको छ।
ए मिस्टर बुबु च्यानललाई एकदम हामी सौरेनी सन्त समाजको तर्फबाट हार्दिक धन्यवाद अनि बधाई छ। उहाँले आएर यसरी हाम्रो सन्त समाजको धार्मिक कार्यक्रमलाई कभर गरिदिनु भएकोमा र उहाँको च्यानललाई हामी सम्पूर्ण सत्सङ्ग समिति अनि सन्त समाजबाट चाहिँ सब्सक्राइब र लाइक गरिदिनु हुन उहाँहरूलाई म निवेदन गर्छु है। साई बन्दगी।
साई बन्दगी, ल साई बन्दगी,
साई बन्दगी।
ल साई बन्दगी।
अनि एक्जिट पोस्ट अफिसको ठाडो, पोस्ट अफिसको पूजनीय गुरुदेव को साहेब बन्दगी साहेब। गरिन्छ। स्थानीय साहेब मण्डली, कार्तिकी आमाका परिवार।
आपा नानी यता हेर साइमा, नरिवल देखा न आमा। ल कर्म गर्नु राम्रोसँगले पर्छु।
कोही पनि पाठमा बाँकी हुनुहुँदैन भने अब हामी जोत बाँध्ने कार्यक्रम समापनतर्फ लागिरहेको छौँ। त्यसपछि
यहाँ चाहिँ मैले फुपू, धनिका फुपू, बिर्तामोडबाट हुनुहुन्छ, यहाँनिर भेटेँ। यहाँ पुसैलाई पनि भेटेँ।
पुसा है।
अब हामी चिसो पानी जान्छौँ एक दिन
यता नि फुपाजु है भुटानको, यता भदै अरे भुटानको फुपाजु मेरो ज्वाइँ,
बिर्तामोड। हजुर हजुर, म त चिन्छु नि म। हो, हामी त अस्ति दामाखेडा सँगै, दामाखेडा सँगै गएको जय है।
मेरो ज्वाइँ हो नि त।
ए
ल ल चिनजान भयो, खुसी लाग्यो भदैलाई।
खुसी लाग्यो है। उयो ओ आफ्नै हो।
आफ्नै हो नि त हामी त।
उयो जानुपर्छ है,
मेरो आमाको आमा नामदुङ हो नि त एउटै खाने।
आफ्नो एउटै हो। उयस पो आउँछ है, बिर्तामोड आउँछु कि प्लान बनाउँछ, चिसा पानी जाउँ है एक दिन। ल।
हाम्रो ऐठा सिंह स्थानीय ऐठा सिंह साहेब पनि हुनुहुन्छ।
यसरी 2025 को यो आनन्दी चौका समापन भयो आजको दिन। अब भोलिको दिन भण्डारा अनि पर्सि गुरु विदाई। सम्पूर्णमा फागु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना।